माननीय सभामुख महोदय, विनियोजित बजेटमाथि छलफल कार्यक्रममा मेरो केही भनाइहरू राख्दैछु। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा राखिएको छ। यो हकमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनिएको छ। सबै नागरिकको स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता पनि भनिएको छ। तर प्रदेश अस्पतालहरूमा सामान्य आकस्मिक सेवासम्म पनि दिएको हामीले पाउँदैनौँ। बजेट आउनुभन्दा केही दिन अगाडि भक्तपुरबाट हेटौँडा आउँदै गरेको 5 जना सवार गाडी जुरेखेत भीमफेदी नजिकै दुर्घटना भयो। 5 जनामा 3 जनाको मृत्यु भयो, दुईजना अझै पनि उपचारार्थ छन्। दुर्घटना पश्चात मकवानपुर अस्पताल ल्याइयो, हेटौँडा हस्पिटल ल्याइयो। बिरामीको आकस्मिक स्वास्थ्य उपचारमा पनि पाउन नसकेपछि स्वास्थ्य मन्त्रीलाई नै फोन गर्नु पर्ने अवस्था आयो। के यो प्रदेश अस्पतालमा आकस्मिक उपचारको लागि कुनै तयारी नभएको हो? यसको लागि बजेटले कतै सम्बोधन नगरेको पाइयो। साथै स्वास्थ्य सेवा पहुँच विकासका लागि प्रदेशभित्रका सम्पूर्णलाई निःशुल्क रगतको उपलब्ध गराउनेतर्फ पनि यो बजेटले कुनै ध्यान नदिएको पाइयो। सभामुख महोदय, बागमती प्रदेशको निकै चर्चित पर्यटकीय स्थल नगरकोट भ्रमण वर्ष आगामी वर्ष हुँदैछ। उक्त भ्रमण वर्षका लागि आवश्यक बजेट माग गर्दै चाँगुनारायण, शङ्खरापुर, मन्दनदेवपुर, बनेपा नगरपालिकाका नगर प्रमुख, उपप्रमुखदेखि भक्तपुर क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश सभाका सदस्यहरू संयुक्त रूपमा बजेट मागको लागि मन्त्रालय मन्त्रालय धायौँ। तर पर्यटकीय क्षेत्र नगरकोट र चाँगुनारायण मन्दिर, महामञ्जुश्री चट्टान अभिलेख, ताथली गढी, जेठी माइली र कान्छी ब्रह्माणी मन्दिर क्षेत्र त्रिशुल डाँडा, रत्नचुडेश्वर मन्दिर लगायतका भक्तपुरका सम्भावित पर्यटकीय क्षेत्रहरूमा सरकारले बजेट विनियोजनतिर ध्यान नै दिएनन्। अब प्रदेशको मुख्य स्रोत भनेको नै पर्यटन व्यवसाय हो। यसमा केही कसरी लगानी बढाउने, आम्दानी क्षेत्र विकास गर्ने भन्नेतर्फ यो सरकारले ध्यान नदिएको र बजेटले यसलाई सम्बोधन नगरेको देखियो। सभामुख महोदय, वर्षा सुरु भयो। भक्तपुरका ठुला पहिरोहरू त यो बजेटले कुनै सम्बोधन नगरेको र उपेक्षा नै गरेको पाइयो। ताथलीको गिरिटोल, छुका टोल, पहिरो बागेश्वरी गुरुङ गाउँ र पहिरो दुवाकोटको खड्का डिल, पहिरो लगायतका विद्यालय वरपरका स्थानमा रहेको पहिरो नियन्त्रण बजेटले उपेक्षा गर्दा यसले भविष्यमा ठुलो दुर्घटना निम्त्याउन सक्ने सभामुख समक्ष जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अबको आर्थिक उन्नति भनेको नै साना उद्योग र घरेलु उद्योग नै हुन्। कुल गृहस्थ उत्पादन सबैभन्दा ठुलो हिस्सा ओगटेको यो क्षेत्रमा अब कसरी नयाँ उद्यमी थप्न सकिन्छ भन्ने विषयमा यो बजेटले कुनै सम्बोधन गरेको देखिँदैन। भक्तपुर, चाँगुनारायण जस्ता पुराना तथा पुरातात्विक स्थलहरूमा उद्योगलाई पर्यटनसँग जोड्ने कार्यक्रमहरूको कमीका कारण साना उद्योगहरू बन्द हुने अवस्थामा पुगेको छ। हाम्रा कला कौशललाई जोगाउँदै स्थानीय उत्पादनलाई पर्यटनतर्फ अर्थात् अबको उद्योग स्थानीयतर्फ लैजान बजेटले सम्बोधन गर्ला भनेको बजेट पनि उही पुरानो तथा बिरालो बाँधेर श्राद्ध गर्ने जस्तै आएको पाइयो। सभामुख महोदय, वर्षात होस् या सुक्खायाम, भक्तपुरको अधिकांश स्थानमा पानीको समस्या नै छ। प्रदेशले खानेपानी समस्या समाधानका लागि कुनै ठोस योजना ल्याउनुभन्दा साना साना बजेट छरेर टालटुल मात्र गर्ने काम गरेको छ। बढ्दो जनसङ्ख्या र भौतिक निर्माण तथा उद्योग कल कारखानाका लागि आवश्यक पानी जोका लागि सम्भावित अध्ययन नै र भौतिक संरचना निर्माणभन्दा यो सरकारले टालटुलमा मात्र ध्यान दिएको पाइयो। सभामुख महोदय, सिँचाइको अभावका कारण भक्तपुरका अधिकांश जमिन हालसम्म पनि रोपाइँ हुन सकेको छैन। बर्खाको भरमा नै गर्नुपर्ने अवस्था छ। हिउँदको त कुरै छाडौँ, वर्षामा पनि सिँचाइको व्यवस्था हुन नसक्दा टार खेतहरू अझै अब बाँझै हुने अवस्थामा छन्। सिँचाइको व्यवस्था नहुँदा उत्पादन क्षेत्रमा अग्रणी रहेको भक्तपुरमा अधिकांश भूभागहरूमा दीर्घकालीन सिँचाइ योजनाका सम्भाव्यता अध्ययन तथा सिँचाइ र संरचनाहरूको निर्माण यो सरकारले कुनै चासो दिएको पाइएन। सभामुख महोदय, अहिले नेपालले विश्व विजय गर्न सक्ने भनेको खेलकुदबाट मात्र सम्भावना रहेको छ। तर वर्तमान खेलकुद मन्त्रालयले युवा लक्षित कुनै कार्यक्रम र खेलकुदमा रकम विनियोजन नगरेको देख्दा युवाहरूलाई खेलकुदमा भन्दा अन्य लतमा लगाउन चाहेको जस्तो देखियो। भक्तपुर खेलकुदको क्षेत्रमा अग्रणी रहँदै आएको भए पनि भक्तपुरमा उचित खेल मैदान र साना ठुला कभर्ड हलको अभावले खेलाडीहरूको असुरक्षित रूपमा खेल्न बाध्य र हुँदै आएको छ। बजेटले भक्तपुरमा खेलकुद क्षेत्रलाई अपेक्षा नै गरेको देखियो। बजेटबाट समानुपातिक तथा आवश्यकताका आधारमा वितरण भन्दा पनि मन्त्रीका र आफ्ना निर्वाचन क्षेत्र केन्द्रित गरी आफ्नो कार्यकर्ता पालन पोषण गर्ने किसिमको मात्र आउँदा आगामी वर्षमा पनि जनताले यो बजेटबाट कुनै उपलब्धि हासिल गर्न नसक्ने देखिन्छ। धन्यवाद। जय नेपाल।